निर्माणाधीन तराई मधेसको हुलाकी सडकबाट उडेको धुलोले स्थानीयमा विभिन्न समस्या देखिएको छ। धुलाका कारण हुलाकी राजमार्ग क्षेत्र आसपासमा बसोबास गर्नेहरूमा छालाको रोग, रुघाखोकी, आँखा पाक्ने तथा विभिन्न किसिमको रोगबाट स्थानीय प्रभावित भएका छन्।
पानी केही छैन, पानीको नाममा त केही छँदै छैन, खालि धुलो धुवाँ बस, अरू केही छैन। नेताहरू आउँछन्, हेर्छन्, केही गर्दैनन्, ठुलो ठुलो कुरा मात्र गर्ने हो, अरू केही होइन, अरू केही छँदै छैन। खालि फोहोर फोहोर फोहोर, अनि साइड साइडका मान्छेहरूलाई अनि गाउँमा कति पल्युसन भइरहेछ, यही कारणले चल्न आउन जान कतिको गाह्रो भइरहेछ मान्छेलाई।
धुलाम्मे सडकमा अगाडिको सवारी साधन नदेखिँदा सवारी दुर्घटना समेत हुने गरेको छ।
उड्छ, यो बाटो धेरै खत्तम छ, यहाँ एक्सिडेन्ट पनि हुन सक्छ, आवत जावत गर्न नि गाह्रो हुन्छ, अनि धेरै हामीलाई रोग पनि लाग्न सक्छ यो धुलोको कारणले।
अहिले यो खनेदेखि झन् उड्छ। 1-2 घन्टाको लागि नेताहरू आयो भने यहाँसम्म दमकल बोलाएर पानी छर्छ। नेताहरू गइसकेपछि फेरि धुलो उस्तै। के भन्ने नेताहरूलाई? के नेताहरूलाई मात्रै धुलो आउँछ, हामीलाई आउँदैन? हामी त दिनरात यहाँ बस्नु छ।
वर्षायाममा बाढीले सताउने हुलाकी क्षेत्रका स्थानीयलाई सुक्खा मौसममा धुलोले सताएको छ। जिल्लाको ग्रामीण क्षेत्रबाट सदरमुकाम परासीमा आउन हुलाकी बाटो सहज भएकाले यसलाई चाँडो निर्माण गर्ने रामग्राम नगरपालिकाको लक्ष्य रहेको छ।
अब निर्माण हुने क्रममा धुलो उडिराखेको छ, यो कुरा स्वाभाविक हो। निर्माणको फेजमा छ अहिले हुलाकी बाटो निर्माण भइराखेको छ, त्यसलाई अनगोइङ चाहिँ कन्स्ट्रक्सनमा छ। अब यो निर्माण नहुँदासम्म जुन यहाँहरूको पीडा छ त्यो पीडालाई मैले बुझ्न सक्छु राम्रोसँग, तर मेरो आग्रह पनि यहाँहरूसँग छ, अलिकति धैर्यताका साथ तपाईँहरूले धैर्य गरिदिनुहोस्। यो बाटो चाँडै निर्माण गराउने विषयमा हामी जोड गरिराखेका छौँ। चाँडै निर्माण हुने बित्तिकै फेरि त्यसको चाहिने हामी आनन्द चाहिने लिन सक्छौँ।
२०७३ फागुन महिनामा ठेक्का लगाइएको राजमार्गको काम २०७५ फागुनभित्र सकिनुपर्नेछ। बाटो निर्माणको ठेक्का द कञ्चनजङ्घा बिरुवा शिवशक्ति कन्स्ट्रक्सनले लिएको छ। २५ करोड १९ लाख ७० हजारको लागतमा निर्माणाधीन राजमार्गको काम १०% सकिएको छ। नवलपरासीबाट अनिल यादवको रिपोर्ट।